यो आयुर्वेदको राम्रोसँग सञ्चालन गर्नलाई रसायनशालाको सञ्चालन अविलम्ब गर्नु वाञ्छनीय छ, आवश्यक छ। सदस्यता वृद्धि, आयुर्वेदमा पनि सदस्यताको वृद्धि, ओपियममा सदस्यताको वृद्धि, आश्रम सञ्चालन कार्यमा सदस्यताको वृद्धि, बाहिर प्रचार इत्यादि गर्ने काम र हामीले यस देशको गरिमा राख्ने आयुर्वेदको यहाँ विशाल उद्यान बनाएर जन्मका सबै औषधि छन्, तर सबैले जानेका छैनन्। तिनलाई छानेर ल्याएर एकै ठाउँमा राखेर एक बिघाभित्र सम्पूर्ण आयुर्वेद पढ्न सकिने त्यस्ता प्रकारका दिव्य औषधिहरूको यहाँ वनौषधि उद्यान रोप्नु आवश्यक भएको छ। र त्यसले गर्दा आउने यात्रीहरूका लागि पनि परिचय हुने सर्पगन्धा खोजिरहन्छन् मान्छेहरू, सर्पगन्धा ल्याएर लगाइदिने, अश्वगन्धा खोजिरहन्छन्, तिनलाई ल्याएर लगाइदिने। त्यसै गरी हाम्रो लक्ष्मण सञ्जीवनी लङ्कामा लाग्यो, छातीमा चोट सुषेण झिकाए, हनुमान हाली हाम्रो हिमाली पोखती झिकाए, त्यही देश आज विदेशबाट पोखती खाँदैछ, जरी र बुटी सुन र चाँदी विदेश जाँदैछ। त्यस कारणले लङ्कायाम लक्ष्मणो विद्धो मृगनादस्य शक्तितः हनुमान हिमवत्खण्डा औषधं नेतुमागतः हन्तव्योऽयं दिव्यदेशो विदेशा अधुना औषधं याचते स्वर्णरौप्याणि दत्ते धत्ते वृथा व्यथाम भनिएको त्यो औषधिको दुर्दशा भएको छ, रोगीहरूको दुर्दशा एकातिर भएको छ। हामीहरूले त्यो यहाँका वनौषधिको सदुपयोग गरेर सम्पूर्ण रोगीहरूलाई बिना मूल्यमा स्वास्थ्य लाभ गर्ने उपाय गर्नुपर्नेछ। संरक्षक मण्डलले यसको रक्षा गर्नुपर्ने, संरक्षक मण्डलमा सदस्य कम छन्, सदस्य वृद्धि गर्नुपर्नेछ। वन विभागबाट काष्ठ उपलब्धि, वन विभागले सडे गलेका ढलेका रुखहरू दिएमा त्यहाँका छात्रावासको, आयुर्वेद विभागको, यिनको सबैको निर्माण गर्नलाई सजिलो हुनेछ। नत्र किनेर साथी चाहिँ लाखौँ रुपियाँ पर्छ, लाखौँ रुपियाँको काठ किन्नलाई कोषमा छैन। त्यस कारणले वन विभागको सहयोग हामीले सडे गलेका ढलेका रुखहरूबाट यो निर्माण गर्ने काम गर्न पाऊँ भन्ने आशा यहाँका प्रशासन र यहाँका वन विभागबाट चाहिएको छ। र यो कुराका लागि सबैले ध्यान दिएर एक वाक्य भएर एक मत भएर काम गर्नुपर्नेछ। खानाका लागि टिन यो 2-3 महिनामा खतम हुन्छ, खर पनि 2-4-6 महिनामा खतम हुन्छ। टिन भएदेखि कमसे कम 25-30 वर्षसम्मलाई टिनले काम गर्छ। टिनको छानाको व्यवस्था गर्नुपर्नेछ। एउटैले गर्न सक्ने होइन, एक एकजनाले एक एक टिनको पाता गरे पनि काम चल्न सक्छ। रोगी सेवा गर्ने त्यस्ता दानवीरहरू, समय दिने, रोगीको सेवा गर्न सक्ने त्यस्ता कुनै व्यक्तिहरू हुनुहुन्छ भने, आश्रमको सेवा गर्नलाई समय दिने व्यक्तिहरू कुनै हुनुहुन्छ भने उहाँहरूले पनि आफ्नो नाम लेखाउने, यसमा सेवा सहयोग गर्ने। विद्यालय भवन निर्माण गर्ने, विद्यालय भवनको निर्माण गर्नलाई भवन हामीहरूले फलामले र सिमेन्टले गर्ने होइन, आश्रम हो, वशिष्ठको आश्रम हो, ऋषिमुनिका आश्रममा तपोवनमा फलाम यसमा लाग्दैन, यसमा सिमेन्ट पनि लाग्दैन, इँटा लाग्छन् काँचा पाका, कच्चा इँटा पनि हुन्छन्, भित्रपट्टि बाहिर पाका इँटा पनि हुन्छन्, इँटा लाग्छन्, रातो माटो लाग्छ र अनि गोबर लाग्छ, भुस लाग्छ। गाईको गोबर, भुस, रातो माटो मिलाएर लगाएपछि त्यसले आरोग्य पनि दिन्छ र त्यहाँ बस्ने मान्छेलाई गठिया बात हुँदैन, घुँडा दुख्ने, ठुल्ठुला गाँठा हुने त्यस्तो गठिया बात पनि हुँदैन, अरू रोग पनि हुँदैन। माटो, मातृभूमिको माटो त्यो औषधि त्यसै छ। रातो माटो झन औषधि छ, त्यसमा गोबर मिलायो भने झन गोबर शक्ति हुन्छ।
यस्ता प्रकारको हेर्दाखेरिमा नराम्रो, आधुनिक मानिसहरूलाई, हामीलाई त राम्रो छ, आधुनिक मान्छेलाई हेर्दाखेरिमा नराम्रो, तर आरोग्य प्रदान गर्ने त्यो आश्रमको निर्माण आदर्श रूपमा जस्तो ऋषिमुनिहरूका पालामा थियो त्यस्तो प्रकारको हामीले आज आश्रमको निर्माण गर्नुपर्नेछ। र त्यो आश्रमलाई विदेशका झिलिमिली सिसा ल्याएर, विदेशका छड र विदेशको ऊ ल्याएर, प्लास्टिक र अनि ऊ ल्याएर यो गर्नुपर्ने अस्थायी र यो सिमेन्टको काम हामीलाई रोगजनक र महँगो पनि पर्छ। त्यो नगर्ने नीति छ। यहाँको माटो, यहाँको गोबर, यहाँको भुस, यहाँको खर र बारियो काटेर त्यसमा मिलाउने, त्यसबाट हामीहरूले बाहिरको ल्याउनु लगाउने। यो विद्यालय भवन निर्माण गर्ने नीति, बागीश्वरीको मन्दिर निर्माण प्रारम्भ तुरन्त गर्नुपर्छ। अहिलेसम्म बाधा भयो, बिचमा विदेशीहरू पनि आए, आएर हामी यस्ता त कति कति मन्दिर बनाइदिन्छौँ भनेर हाँके दिए र त्यो सब आँखामा छारो हाल्ने कुरा थियो, आँखामा छारो हाले गए। अब तिनले हाम्रो मन्दिर बनाउने होइनन्, हाम्रो देश बनाउने होइनन्, हाम्रो कुनै प्रकारको स्वास्थ्यको प्रबन्ध गर्ने होइनन्। स्वास्थ्य नाश गरेर, जडीबुटीको नाश गरेर, एक पैसाको काम 1 लाख रुपियाँमा गरेर रोगीलाई पनि खतम गर्ने, पैसा पनि खतम गर्ने त्यो काम गर्ने हुन्। त्यसमा हामीहरूले आस्था नराखेर हामीले जडीबुटी औषधि यहाँका सदुपयोगमा लाउने र यहाँको माटो लिएर काम गर्ने, यस्तो प्राकृतिक चिकित्साको व्यवस्था पनि गरेर हामीले स्वास्थ्यको सस्तो, सकेसम्म अमूल्य, बिना मूल्य चाहिन्छ, नत्र अलिकति मात्र भए पनि कसैले मैले त त्यसै हुन्न, अलिकति लाउनुपर्छ भन्यो भने निमित्त मात्रम अलिकति दिएर आरोग्य प्रदान गर्ने त्यो पावन उद्देश्य छ। त्यस उद्देश्यका लागि यहाँ औषधालयको भवन बनाउने, बागीश्वरी मन्दिरको निर्माण गर्ने प्रारम्भ। त्यो बागीश्वरी मन्दिरको निर्माणलाई पुरातत्व विभागले आधा खर्च हामी पनि दिन्छौँ, तपाईँहरू आरम्भ गर्नुहोस्। पहिलेका जस्तो हुनुपर्छ। पहिलेको मन्दिर मुकुन्देश्वर मन्दिर जस्तै थियो र त्यस्तै मन्दिर बनाउनु पर्छ। त्यो ढुङ्गाको मन्दिर उस्तै कटुवा ढुङ्गाको मन्दिर बनाएर हामीले यो यहाँ मन्दिर बनाउनु पर्छ। त्यो आदर्शमा पहिलेको रूपमा त्यो मन्दिर ढलेको थियो। सप्तत्याभ्यधिके श्रीमन नेपालाब्द चतुष्शते मार्गशीर्षे सिते पक्षे दशम्याङ गुरुवासरे सुरत्राण समस्दिनो बङ्गाल बहुदलै बलै सहा गत्यत नेपालो भग्नो दग्धस सर्वसः सुल्तान साम सदिनो यवनाधिराजो नेपाल सर्वनगरम भसमी करोति भनेर त्यो ऐतिहासिक तिथिमा अहिले नेपाली सम्मत 1117 छ, त्यो 470मा भएको घटना हो। त्यो बेलादेखि अहिलेसम्म यो बागीश्वरीको मन्दिर उठ्न सकेको छैन, धराशायी छ। त्यसको शिलान्यास भएको छ, त्यसका लागि कोष पनि जम्मा भएको छ। त्यो कोष उसमा नारायणघाटका सेठहरूका पासमा छ। त्यो मन्दिरमाथि ठुलो सिमल थियो, त्यो सिमल पनि काटेर लगेर त्यहीँ थन्क्याएका छन् र त्यसमा आफू पनि गर्दैनन्, अरूलाई पनि गर्न दिन्नन्, कहिले पनि बोलाए पनि आउँदैनन्, त्यसको उत्तर पनि दिन्नन्, हिसाब पनि दिन्नन्। त्यस्तो अवस्था छ। तिनले नदिए नदिरहुन्, एकातिर बसिरहुन्। हामीहरूले बागीश्वरी मन्दिरको निर्माण प्राचीन कला र प्राचीन आदर्शमा, ढुङ्गा यहीँका हुन्, यहाँका ढुङ्गाहरूलाई काटेर ती ढुङ्गा कता कता पुगिसके, अलिअलि माथि छन्, ती ढुङ्गालाई लगाएर अरू नपुगेका ढुङ्गा यहाँ काटेर बागीश्वरीको मन्दिर निर्माण गर्ने काम छ इत्यादि अरू हाम्रा आजका सभाका विशेष छन् कार्यक्रम। यिनमा क्रमैसँग लिएर अध्यक्ष महोदयले सञ्चालन गर्ने र एक एक विषयलाई लिएर यो सबैलाई सम्झाएर बुझाएर सबैका सहयोगले यो काम पहिले सिद्धान्त पारित गर्ने, विधान पारित गर्ने, त्यसपछि हामीले कामको निर्माण गर्ने आरम्भ गर्ने।
गर्नु पर्ला। ढिलो भए पनि केही छैन, अब आरम्भ गर्ने, आरम्भ गरेपछि विराम नगर्ने। विघ्नै पुनः पुनरपि प्रतिहन्यमाना प्रारब्धमुत्तम जना नपरित्यजन्ति। राम्रो काम जति विघ्न बाधा आए पनि यसलाई हटाएर हामीले अगाडि सार्नुपर्छ, गर्नुपर्छ। यो हो स्वागतम। अनि ओंकारको व्याख्या पुरा भएको छैन। ओंकारको व्याख्या फेरि अन्तमा गर्नु पर्ला। ओंकारको आरम्भ मात्र भयो, कमसेकम 1 घण्टाको ओंकारको व्याख्या पछि गर्नुपर्नेछ, सभाका अन्तमा फेरि गर्नु पर्ला। अहिले यो मुख्य पारित गर्ने काम छ, यो काम गरियोस्। त्यसपछि ओंकारलाई सबै जान्नेछन्। त्यसमा फेरि अलिकति संशोधन भए पनि त्यसलाई हामीहरूले लिएर ओंकार व्याख्याको एउटा अलग सानो पुस्तिका छाप्नुपर्नेछ। यो पाठ्यक्रम हो, हाम्रो अध्यात्म विद्यालयको पाठ्यक्रम। अध्यात्म विद्यालयको पहिलो अक्षर ओम। ओंकार साथ शब्द द्वावेतौ ब्रह्मण पुरा कण्ठम भित्वा विनिर्यातौ तस्मान् नाङ्गलिका बुभौ। यो ओंकारको व्याख्या फेरि गर्नुपर्नेछ। ओम शान्ति शान्ति शान्ति। चलतु सभा। कार्यका निमित्त हामीले यहाँ वनमा आगो लाउनु बन्द, विधानमा पनि लेखियो, काममा पनि गरियो। यहाँ वनमा आगो लाउनु बन्द। फेरि पर परका कहाँ कहाँ लाग्छ, यहाँबाट भ्याउन नसकिने या सकिने नसकिने ठाउँमा लाग्छ, कहाँ कहाँ हुन्छ। तर यो 3 वर्षदेखि यहाँ आगो बन्द छ। बन्द भएको हुनाले वरिपरि हरियो छ र भरिएको छ, यहाँ कुनै भएको छैन। गाई जति भए पनि केही बिग्रन्न, वेद पढ्ने जति भए पनि त्यसको जङ्गलको कुनै हानि हुँदैन, कुनै जङ्गल फाँडिन्न। एक एक रुखका मुन्तिर यसै गरी कुटी बनाएर त्यसमा 100 जना रहन्छन्। यो एउटा पिपल कुटीमा 100 जना मान्छेहरू यहाँ राति सुत्छन्, बर्खामा पनि छन्। यहाँ कहिले पनि एक बुटा पनि फाँडिन्न, कहीँ पनि काटिन्न, केही पनि हुँदैन। त्यस कारणले संस्कृत भाषाले, वेदले या वैदिक विद्यालयले अथवा आयुर्वेद विद्यालयले कुनै प्रकार जङ्गलको हानि गर्दैन। जङ्गलको हानि गर्छ चुरेटाले, चुरोट खानेले, चुरोट खाने यता फाल्ने, दियासलाई ल्याउने उतातिर लगाउने, सिकारीले शिकार मार्नलाई वरिपरि आगो लगाएर बिचमा शिकार जम्मा गरेर एकै ठाउँमा गोली हानेर मार्नलाई सिकारीले जङ्गल फाँड्ने, राष्ट्रको नाश गर्ने काम गर्छन्। सिकारीलाई वनमा जान नदिने, आगो वनमा जान नदिने, दियासलाई लिएर वनमा जानै नदिने, कुनै प्रकारको पनि अग्निकाण्डको काम जन वनमा नहुने त्यस्तो व्यवस्था वन विभागले गर्नुपर्छ। वनका रक्षक, वनका पाले अथवा वनका हितैषीले वनमा आगो लिन, दियासलाई लिन, चकमक धुलो लिन र कुनै प्रकारको पनि त्यहाँ आगो कुद्न, धुवाँ निकाल्न नपाउने। कहीँ पकाउने खाने छ भने चुलो खनेर भुइँमा खाल गरेर त्यसमा बतास आयो भने त्यसलाई माथिबाट ढाकिदिने, नउड्न पाउने। त्यो अग्निको रक्षा गर्नुपर्छ, वनको रक्षालाई। यहाँको माटो रक्षा गर्ने, राष्ट्रको रक्षा गर्नेहरूले पनि वनको रक्षा गर्यो भने त्यहाँको माटो भुटिन्न। भुटिएको माटो पहिला हलमा सबै दही बनेर बगेर 75 किलोमिटर प्रति वर्ष बङ्गालमा जानुपर्ने जो भएको छ त्यो अग्निले भएको छ। गाई पालेर होइन, आयुर्वेद भएर होइन, वेद पढ्ने पाठशाला भएर होइन, त्यो त 12,000 रुख काटेर बनाउने हो। जिकुण्डा जिगुण्डा जो होस् त्यसले 12,000 रुख काटेर त्यहाँ बनाएको ठाउँमा कति छन् रुख वृक्ष, कति छन् लता र कति प्रकारको वनको संरक्षण भएको छ त्यो हेर्नुपर्छ। दुई चारजनाले पैसा खाएर राष्ट्रको धन बेच्ने काम गर्छन् भने त्यो राष्ट्रियता होइन, त्यो अराष्ट्रियता हो। त्यो काम कसैले नगरोस्। त्यस्तो गर्ने काम गर्छ भने त्यो अराष्ट्रिय तत्त्व हो, त्यो मानवताको घातक हो, राष्ट्रघाती पातक हो। यो पोलिएन, माटो भुटिएन भने जाँदैन।
बगेर जाँदैन। त्यसमा घाँस छ भने घाँसले माटो थाम्छ, पात परेका गलेका छन् भने मल हुन्छन् र त्यसले त्यहाँ जङ्गलको रक्षा गर्छ। कुनै प्रकारले जङ्गलको हानि हुँदैन। यो कोटीहोम आएका दिनदेखि आज 3 वर्ष हुँदैछन्, यहाँ जङ्गल बढेको छ, घटेको छैन। यहाँ कुनै प्रकारले पनि कुनै रुख काट्ने र हरियो जङ्गल खतम गर्ने, हरियो वन राष्ट्रको धन भन्ने विपरीत कुनै पनि काम भएको छैन, नहुनेछ। लाखौं लाख मानिसहरू यहाँ आए पनि यसै गरी बस्छन्, वरिपरि बस्छन्, यहाँ बस्छन्, त्यहाँ बस्छन्, चारैतिर वरिपरि रुखमुनि बस्छन्। रुखले रक्षा गर्छ, रुखले कहिले पनि हानि गर्दैन। त्यस्तो प्रकारको हामीहरूले यो वैदिक कालको ऋषिमुनिहरूको तपोवनमा जस्तो हुन्थ्यो त्यस्तो प्रकारको यहाँ सभ्यता संस्कृति वैदिक चलाएको छ। त्यसबाट कसैले डराउनु पर्दैन। एक विश्वविद्यालय हटाए अर्को एक विश्वविद्यालय, त्यो विश्वविद्यालय न विश्वविद्यालय, बिख विद्यालय, बिख जहर हो, त्यो विश्वविद्यालय होइन। मेडिकल भेडिकल भन्नेले यहाँ आएका दिनदेखि मोर एउटा छैन, सबै खाइसक्यो। यहाँ एउटा यो वनमुर्गा पनि थिए, यहाँ लुइचे थिए, लुइचे पनि खाइसक्यो, माछा पनि खाइसक्यो। मृगहरूले तुर्की मृग यहाँ आउँछ, अरू मृगहरूका बगालका बगाल चर्न आउँथे, यहाँबाट पानी खान जान्थे। आज ती पानी खाने पनि खतम भए र चर्ने कहाँ कहाँ गए। रातिमा विभिन्न प्रकारका जीव जन्तुहरूको आवाजको यन्त्र ल्याएर बजाएर भाषा हालेर जाल गरेर राति राति फसाएर सब विदेश पुर्याइसक्यो। गुण्डा भन्नेले त्यो सम्पूर्ण नाना प्रकारका तन्त्र मन्त्र यन्त्र नाना प्रकारका जाल फिजाएर सबैले यहाँ कुकुर लिएर पालेका छन् मृग मार्नलाई, अरूलाई उ गर्नलाई। कुकुर आएका ठाउँमा मृग आउँदैनन्, कुकुर आएका ठाउँमा कुनै पन्छी रहँदैन, सब खाइदिन्छ। त्यसै गरी यहाँ जो यन्त्र आयो, यहाँका जडीबुटी सबैले स्वाहा भस्म गरेर बाहिरको बनेको, विदेशमा बनेको औषधि ल्याएर यहाँका मान्छेका आँखा झिक्ने बेच्ने, मुटु झिक्ने बेच्ने, मृगौला झिक्ने बेच्ने, यहाँका रोगीहरूको र रोगीका नाममा यहाँ केटाहरूको र स्वस्थ मानिसहरूका आँखा कान र यी गिदी झिक्ने, रक्त विभाग नाना प्रकारका यन्त्रहरू ल्याएर यहाँको शोषण गरेर, मानवताको शोषण, राष्ट्रियताको शोषण गरेर बाहिर पुर्याएको काममा सबै हात लाउने, त्यसमा सहयोग अलिअलि चाट्न पाऊँ खान पाऊँ भनेर जाने र देशको रक्षा, राष्ट्रको रक्षा, जङ्गलको रक्षा गर्ने काममा उदासीनता देखाउने या उल्टो घुमाइ फिराइकन उल्टो मती बताउने त्यस्ता प्रकारका राष्ट्रवादी पनि होइनन्, मानवतावादी पनि होइनन्, वेदवादी पनि होइनन्, यी हिन्दू राष्ट्रवादी पनि होइनन्, यी केही अर्कै बनाउन थालेका हुन्। भने पनि यदि त्यस्तै प्रकारको भइरहेको छ र त्यस्तै प्रकारको समर्थन छ भने यिनले देशको नाश गर्छन्। देशका भक्तहरूले, राष्ट्रभक्तहरूले, देशका कर्णधारहरूले त्यसमा सावधान हुनुपर्छ र विदेशीहरूको गुलाम बनेर सलाम गरेर देश बेच्ने काम नगरोस् कसैले पनि। त्यो देशको हत्या हो, पातक हो, वैदिक पातक हो, पौराणिक पातक हो, राष्ट्रिय पातक हो, मानवताको पातक हो। त्यस्तो पातकमा कोही पनि नलागोस् र एक बुटा पनि, एउटा हरियो पात चुड्न पाइन्न। सबै औषधिका निमित्त अब जुना चबरी बनाउने काममा अर्कै हो, तर त्यो कुनै प्रकारको पनि जङ्गल फाड्ने, काट्ने, उजाड्ने काम यो वैदिक कामले गर्दैन। र यहाँ जे जे छन् बुटा सबै बाँचुन्, फलुन् फुलुन्, फस्टाउन्, चारै त्यो जङ्गल झाँगियोस् हाँगियोस् र यसको जराले माटो थामोस्, माथिका हाँगाले आकाशको पानी झारुन्, यहाँ वर्षा भइरहोस्, अनिकाल नपरोस्, कुनै प्रकारको पनि सुक्खा नपरोस् भन्ने यो वैदिक विज्ञान हो, वैदिक उद्देश्य हो, वैदिक आश्रम वशिष्ठ आश्रमको यो सिद्धान्त हो। र यसका लागि कसैले डराउनु पर्दैन। वेद पढाएर, आयुर्वेद पढाएर कसैले पनि डराउने काम छैन। मेडिकल भेडिकल भन्ने हाम्रो आवश्यक छैन। यहाँ यस तीर्थ धाममा मेडिकल भेडिकल जे छन् जाउन् बाहिर, जहाँ जानुपर्छ जाउन्, यहाँ खाँचो छैन। अरू ठाउँ कसैले सहयोग गर्छ भने गरोस्, नगर्छ भने यहाँ त गर्न पाइन्न। यहाँ यदि मैले अहिलेसम्म विशेष यहाँ छँदैछन्, सबैजना गरेकै छन्, सबैले गरिरहेका छन्। त्यस कारणले त्यसमा किन थप्नु भनेर ऊ नगरेको। यदि अब फेरि त्यस्तै कुचक्र चल्छ भने मैले पनि छाती खोलेर मैदानमा उत्रनु पर्ने हुन्छ। जस्तो गोहत्याका लागि सत्तामा गएका पार्टीले पनि गाई काट्नुहुन्छ खानुहुन्छ भनेर उ गर्दा मन्त्रीका लागि त्यो मन्त्रीको टाउको काटेर ल्याउनेलाई हजारौँ लाखौँ रुपियाँ पुरस्कार दिनुपर्छ र त्यसलाई फाल्नै पर्छ भनेर जसरी मैदानमा आउनु पर्यो, त्यसै गरी मेरा साथी सहित म 85-86 वर्षका बुढा पण्डित चेतना अधिकारी र अरू त्यहाँका ऋषिमुनिका सन्तानहरूले त्यस्तै गरी फेरि उ गर्नेछन् र यो कुनै हालतले पनि आउन पाउने छैन, बस्न पाउने छैन। यहाँ कुनै प्रकारको पनि यो किनुवा बेचुवा गरेर देशलाई सस्तो व्यक्तिगत कसैले बेचेर जयचन्द बनेर यो मनपरी गर्न पाउने छैन, कुकुर पाल्न पाउने छैन, यहाँ रक्सी आउन पाउँदैन, जाँड आउन पाउँदैन, कुकुर पाल्न पाउँदैन। यहाँ कुनै प्रकारको पनि पातकी काम गर्न पाइन्न, चिम्टा लिएर माछा मारेर खाने गर्ने त्यस्ता जाहिल यहाँ आउन पाउँदैनन्, राक्षसहरूले यहाँ पस्न पाउँदैनन्। त्यो विश्वामित्रका आश्रममा राम लक्ष्मण गए जस्तो अथवा अरू आश्रममा ती उसका दण्डकारण्यमा राम लक्ष्मण गए जस्तो त्यस्तो गरेर वनको रक्षा, धर्मको रक्षा, जनको रक्षा गर्ने काम अहिले देशमा गर्ने मानिसहरू छँदैछन्। भुटियो बिउ भुटिएको छैन, सबै जिउँदै छन्। तिनले फेरि पनि त्यस्तो काम गर्नेछन्। यहाँहरूले डराउनु पर्दैन। वेद पढेर जङ्गल खतम हुन्छ कि, आयुर्वेद पढेर जङ्गल खतम हुन्छ कि, या औषधि गरेर जङ्गल खतम हुन्छ कि भन्ने भने जङ्गल बढ्छ। जङ्गल प्रशस्त वारी पारी तल माथि सम्पूर्ण हिमवती दिव्य औषधय, हिमालका दिव्य औषधिहरू माथिका तल तलका माथि सबै यहाँ आउँछन्। कुनै प्रकारले पनि जङ्गलको हानि हुँदैन, जङ्गलको मङ्गल हुन्छ, वनपालालाई लाभ हुन्छ। वनपालाले गर्नुपर्ने काम वनवासीहरूले गर्छन्। तपस्वी वनवासी ऋषि मुनिहरूले वनपालाले गर्ने काम गर्छन् र वनको हरियो भरियो यो राष्ट्रको नारा सर्वदा पाइरहन्छ। त्यसमा त्यो चिन्ता नगर्ने, बाहिरतिर नफर्कने, भित्र फर्केर सबैले मिलेर यो बचाउने काम गर्नुपर्छ र यसका लागि निर्भीक रहौँ, निर्भय रहौँ। वनपालाले यतापट्टि केही नहेरे पनि त्यो वनपालाको काम हामीहरू स्वयं विद्यार्थीबाट, अध्यापकबाट र आश्रमवासीहरूबाट स्वयं पनि गर्ने त्यो प्रतिज्ञा छ। त्यस कारणले वनपालाहरूले सकेसम्म सहयोग गर्ने, न त विघ्न बाधा यसमा नगर्ने। अरू कसैले पनि हामीले काठ चोरी गरेर बेच्न पाएनौँ भन्ने असन्तुष्टहरूले पनि यहाँ कुनै प्रकारको दुःख मान्नु पर्दैन। चोर्ने ठाउँ भएदेखि अरू ठाउँमा होलान्, यहाँ काठ चोरेर बेच्ने काम पनि हुँदैन। यहाँ वनलाई कुनै प्रकारले हानि गर्ने काम हुँदैन, भएको छैन, हुने पनि पाउने छैन। यहाँ आश्रमले सबैको रक्षा गर्ने, देशको, राष्ट्रको, जातिको, भाषाको, साहित्यको सम्पूर्ण वस्तुहरूको संरक्षण यहाँ हुनेछ। र अब त्यसमा विद्यापीठ सञ्चालन गर्नलाई हामीहरूले मुष्टि योजना, जनताबाट मुष्टि योजना, विदेशीको अर्थ यहाँ आउने छैन। विदेशी, विजाति, विधर्मीको धन यहाँ अन्न केही चिज पनि आउने छैन। ओम गौ भन्ने गौ ओमकार परिवारका मानिसहरूले मात्र यहाँ मुष्टि दिने, एक मुष्टि दिने, दिनको एक, सागको एक मुष्टि दिएर हजारौं विद्यार्थीहरू पाल्न सकिन्छ। तिनीहरूले कुनै प्रकारको रुख फाँड्नु पर्दैन, रुखको मुनि बसेर यहाँ छाता पनि चाहिन्न। पानी आएको बेलामा त्यस्तै प्लास्टिक इत्यादि एकाध ओढ्दी हुन्छ र अरू कुनै प्रकारको झन्झट हुँदैन। वनको स्वास्थ्यप्रद वायुमण्डल र यहाँको छहारी, यता गण्डकीको जल, यो सबैले हाम्रो रक्षा गर्छ। यहाँ कुनै प्रकारको पनि हानि हुने सम्भावना छैन, डर छैन। जनताले आफ्नो स्वास्थ्य हुने, आफ्नो बुद्धि हुने, आफ्नो विद्या हुने, राष्ट्रियताको संरक्षण हुने, कुरा जानेर त्यसमा तन मन धनले सहयोग गर्नु पर्यो र विद्यार्थीहरूका लागि खाजा खाने व्यवस्था, विद्यार्थीहरूका निमित्त बस्ने व्यवस्था, विद्यार्थीहरूका लागि माथि पानी चुन्छ टिनको व्यवस्था र अन्न हुनेले अन्न, धन हुनेले धन, अरू कुनै प्रकारको सहयोग गर्न सक्नेले सहयोग गर्ने, नगर्नेहरूलाई कर छैन, कर छैन। अहिलेसम्म जसले गरिआउनु भएको रहेछ उहाँहरूलाई कोटी कोटी धन्यवाद। भविष्यमा पनि गर्न जो तत्पर हुनुहुन्छ उहाँहरूलाई कोटी कोटी धन्यवाद। र जनताले एक मुष्टि अन्न, एक मुष्टि अन्न नहुनेले एक मुट्ठी माटो, रातो माटो पनि यहाँ आवश्यक छ। कोदाको पिठो, रातो माटो, यहाँ दुवै वस्तु आवश्यक छ। र त्यस्ता प्रकारको सहयोग गर्ने र हिन्दू राष्ट्रको रक्षा गर्ने। हिन्दू राष्ट्रको आज विश्वविद्यालयले रक्षा गर्न सकेको छैन। विश्वविद्यालयमा अर्कै प्रकारका बिरुवा उम्रेका छन्। दाङमा एउटा विश्वविद्यालय थियो, त्यसले पनि केही गर्न सकेको छैन। 25 जना विद्वान, 5 जना विद्यार्थी, ती पनि वर्ष दिनसम्म हाजिर नहुने, त्यस्तो प्रकारको अवस्था छ। यहाँ सम्पूर्ण उपभरे गिरिनाम सङ्गमेत नदीनाम या विप्रो अजायत भन्ने वैदिक लक्षणहरूले युक्त यो वशिष्ठ आश्रम देवघाट धाम, 33 कोटी देवी देवताको धाम, 88,000 ऋषि मुनिहरूको त्यो सङ्गम स्थल, सङ्घट्ट स्थल हुनाले देवघट्ट भनिएको। यहाँ बिना बोलाए पानी आउँछ। हिमालय 7000 गण्डकीको 7 गण्डकी बनेर यहाँबाट नारायणी बनेर चलेका छन्। जसरी पानी आएर यहाँ मिलेको छ, त्यसै गरी यहाँ वारिपारीका पर्वतहरू आएर मिलेका छन्, त्यसै गरी बाटा आएर मिलेका छन्, त्यसै गरी आएर सबै प्रकारका मानव विचारधाराको सङ्गम भएको छ। उपभरे गिरिनाम सङ्गमेत नदीनाम या विप्रो अजायत भनेर 88,000 ऋषिमुनिहरूका पालामा जस्तो थियो त्यस्तो आदर्श यसको हामीहरूले फेरि खडा गर्ने र यसबाट विश्वभरिमा, नेपाल मात्र होइन, विश्वभरिमा यसमा शान्ति र यहाँको वैदिक सिद्धान्त र दर्शनको प्रचार प्रसार गर्ने पावन उद्देश्य छ। त्यो उद्देश्यलाई हाम्रो उद्देश्य हो भन्ने जानेर मानवतावादी सबैले यसमा सहयोग गर्नु पर्यो। यी एक नाम गर्ने अर्को काम गर्ने त्यस्ता प्रकारका पेटमा पसेर खुट्टा तान्ने हिल्लोल र वातापी त्यस्ता प्रकारका ग्वासाहरूको यहाँ पास गर्ने, बोलाउने, गएर बोला मलाई अलिकति खाँदेऊ, म तिम्रो बाटो देखाउँछु भन्ने त्यस्ता प्रकारका जयचन्दहरूको यहाँ कुनै काम छैन। त्यस्ता प्रकारका छन् भने तिनीहरू जाउन्, तिनलाई छोडिदिएमा हाम्रो कुनै पाठक छैन, कुनै प्रकारको पनि हानि हुने छैन। त्यो हामीले आज प्रतिज्ञा गर्नु पर्यो। हामीहरू जति जुटेका छौँ धर्मका लागि, वेदका लागि, वैदिक सभ्यता संस्कृतिका लागि, राष्ट्रका राष्ट्रियताका लागि र यो मानवताका लागि मरिमेट्ने जसका सन्तान हुन्, जसका पुर्खा हुन्, तिनीहरूले मात्र यहाँ भाग लिएको छ। अरू कुनै प्रलोभन कसैको केही पनि छैन। त्यस्ता समस्त परोपकारी राष्ट्रवादी धार्मिक सज्जनहरूलाई शत स्वागत र हजारौँ कोटी कोटी धन्यवाद। र अब हामीले आयुर्वेदलाई बढाउँ, वेदलाई बढाउँ र मानवतालाई बढाउँ, त्यस्तो प्रकारको काम यहाँ खुलेर खुल्लम खुल्ला गरौँ। त्यस्ता मेडिकल भेडिकल यहाँ आउन पाउने छैनन्, कुनै जिगुन्डा जिकुन्डा कोही आउन पाउने छैनन्। र आयो भने त्यसको अगाडि मलाई तपाईँहरूले मलाई लगेर तोपमा बाँधिदिने, तोपको गोला गोली कहाँका के बोली आउँछन् त्यसमा मलाई बाँधिदिने, तपाईँहरू पछि रहने, साथ नछोड्ने, तर मलाई अगाडि बाँधिदिने, मेरो बलि अगाडि हुने, पछाडि तपाईँहरूको जे जे चोट लाग्ला लाग्ला, नत्र चोट लाग्ने छैन। ओम शान्ति। र जर्मनीले स्वस्ति भन्छ, स्वस्ति र ओम एकै हुन्। ओम स्वस्ति भन्ने यी दुवै शब्द ओमकारको पर्यायवाची स्वस्ति, स्वस्तिको पर्यायवाची ओम, ओम र स्वस्ति यी दुवै एकै हुन्। यिनीहरूलाई हामीहरूले के हुन् भन्ने चिनेर जानेर अनि ओमकार परिवारमा यो ओम स्वस्ति गौ भन्ने, ओम स्वस्ति श्री भन्ने शब्दको उच्चारण गर्ने।
ओममा सम्पूर्ण मन्त्र आउँछन्। जति वैदिक मन्त्र छन् सबै ओममा आउँछन्, तान्त्रिक मन्त्रहरू यसैमा आउँछन्, मिश्र मन्त्रहरू यसैमा आउँछन्, जति कार्मण तन्त्रका मन्त्रहरू हुन् ती सबै त्यसैमा आउँछन्। संसारका जति पनि मन्त्र छन्, जति प्रकारका भाषाका मन्त्र छन्, सबै ओमभित्र आउँछन्। ओम नमो अरिहन्ताम भने जस्तो ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय, ओम नमो भगवते रामचन्द्राय भन्ने यति हजारौं हजार मन्त्रहरू सब ओमबाट आउँछन्। त्यस कारणले ओंकारश्चाथ शब्दश्च द्वावेतौ ब्रह्मण पुरा कण्ठम भित्त्वा विनिर्यातौ तस्मान् माङ्गलिका उभौ। ओंकारबाट वेदको आरम्भ हुन्छ, अथबाट वैदिक दर्शन शास्त्रको र ब्राह्मण ग्रन्थको आरम्भ हुन्छ। अथातो धर्म जिज्ञासा, अथातो ब्रह्म जिज्ञासा, अथ शब्दानुशासनम, अथ योगानुशासनम भन्ने सबै शासन र अनुशासन जति छन् सबै ओम र अथबाट गर्छन्। यो ओम अथ भन्ने हाम्रो वैदिक प्रथा जहाँसम्म छ त्यहाँसम्म वैदिक धर्म छ र वैदिक सभ्यता संस्कृति धर्म छ। यो कुरालाई जानेर हामीले यसका सदस्य बन्ने, 5 रुपियाँ 1 रुपियाँको सदस्य बने पनि हुन्छ। 1 रुपियाँको सदस्य बन्ने विश्वविद्यालयमा सबभन्दा माथि छ। काशी विश्व हिन्दू विश्वविद्यालयमा 1 पैसाको सदस्य सबभन्दा माथि राखिएको छ। त्यसको केही अर्थ छ। त्यस कारणले 5 रुपियाँ 10 रुपियाँले यहाँ जो सदस्य बन्छ तिनीहरूले आफूलाई म सानो सदस्य नठानुन्, 5 करोड 5 लाख 5 हजार भन्दा पनि त्यो ठुलो हो भन्ने ठानेर त्यसको सदस्य बन्ने, सदस्य बनेर आफू जस्तै अरूलाई पनि सबैलाई बनेर बताउने, ओमको अर्थ सबैलाई सिकाउने। पहिले हाम्रो यहाँ पाठ्यक्रममा सबभन्दा पहिले ओम आउँछ। ओम नआइकन अरू कुनै अक्षर आउँदैन। ओमित्येकाक्षरम ब्रह्म व्याहरन मा मनस्मरन यप्रयाति त्यजन देहम सयाति परमाम गतिम। परम गति प्राप्त गर्ने बेलामा दशम द्वारबाट प्राण छोड्ने बेलामा एउटै अक्षर हुन्छ ओम भन्ने, अरू अक्षर सब त्यहाँदेखि तलतिर थाकेर बसेका हुन्छन्। ओम माथि जान्छ दशम द्वारमा। त्यो दशम द्वारका ओमकारले स्वर्गद्वार खोल्छ, स्वर्गद्वारमपावृतम ब्रह्मलोकको द्वार खोल्छ र ब्रह्म खोल्छ र त्यो मुक्ति मार्ग खोल्छ। मातर मेदिनी तात मारुत सखे तेजस सुबन्धो जल भ्रातर व्योम निबद्ध एष भवतामन्त प्रणामाञ्जलिः। युष्मत् संग वशोपजात सुकृतोद्रेक स्फुरन निर्मल ज्ञानापास्त समस्त मोह महिमा लिए परे।